तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 26 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 10 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लात्व षष्ठी तिथि राति 1:56 सम्म रहनेछ। चित्रा नक्षत्र राति 3:28 सम्म रहनेछ। साध्य योग दिउँसो 1:05 सम्म रहनेछ। कौलव करण दिउँसो 1 बजेसम्म रहनेछ। त्यसपछि तैतिल करण राति 1:56 सम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा दिउँसो 2:15 सम्म, त्यसपछि तुला राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि दिउँसो 2:15 सम्म, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:32 हुनेछ। सूर्यास्त साँझ 6:44 हुनेछ। व्रतचाड पर्वहरूमा आजको दिन कल्की जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:51 देखि बिहान 10:31 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:49 देखि दिउँसो 3:29 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:12 देखि बिहान 8:51 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:10 देखि दिउँसो 1:49 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:29 देखि अपराह्न 5:08 सम्म रहनेछ। शुभबार बेला आज साँझ 6:47 देखि बेलुका 8:08 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि सकारात्मक निर्णय गर्दै हुनुहुन्छ भने तपाईले मध्याह्नसम्मको समयमा ती निर्णयहरू गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। किनभने मध्याह्नसम्मको समय चाहिँ तपाईका लागि सकारात्मक हो भने काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचनका बावजुद आज सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। सात्विक विचारमा वृद्धि हुन सक्ने दिन रहनेछ भने मुख्य ठानिएका काम कार्यहरूलाई ढिला सुस्ती भए तापनि तपाईले आफ्नो लगनशीलतापनले गर्दाखेरि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज इष्टमित्रहरूबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। स्वजन वृन्दहरूबाट भने राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही तपाईले चुनौतीहरूलाई प्रतिकार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज शरीरमा भने थोरै हल्कापनको अनुभूति गर्न सक्ने दिन हो। प्रतिफल केही राम्रो मिल्नाले आज थोरै जोस जागरका साथ पनि अगाडि बढ्न सक्नुहुनेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै बोली र व्यवहारमा विचार पुर्याउनु पर्नेछ। ठूलो आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला। पढाइको क्षेत्र भने अनुकूल नै देखिएको छ। सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मध्याह्नसम्मको समय चाहिँ मध्यम देखिएको छ। त्यसपछिको समय तपाईँका लागि क्रमशः सुधारोन्मुख समय बन्दिनेछ। त्यसैले व्यावसायिक क्षेत्रमा, कार्यपक्षमा, कुनै पनि कार्यक्षेत्रमा तपाईँले सकारात्मक निर्णय लिँदै हुनुहुन्छ भने मध्याह्न पछिको समय शुभ समय पारेर ती निर्णयहरू लिएर बढ्नु आवश्यक देखिएको छ। आजको दिनमा ग्रह गोचरको पक्ष सुरुवाती समय चाहिँ मध्यम देखिएको छ। आफ्नो व्यावसायिक र कार्यक्षेत्रमा आफू खटिएर बढ्नुपर्ने समय हो। सामान्य बाधा अडचनका बावजुद सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। थोरै आफ्नो स्वास्थ्य चिन्ता बढ्न सक्ने, व्यक्तिगत जीवनतर्फ चिन्ता बढ्न सक्ने दिन पनि रहनेछ भने आज प्रतिकूलताका बावजुद कार्यक्षेत्रमा व्यवहारिक तरिकाले अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। असल मित्रजनहरूबाट चाहिँ तपाईँले साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने मनको निराशापनलाई हटाउँदै बढ्ने कोसिस गर्दा राम्रो। मध्याह्न पछिको समय पढाइको क्षेत्रमा सुधार आउनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई अझ सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आफन्तजनहरूबाट पनि तपाईलाई साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, केही चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज थोरै मनमा विपरीत भावनाहरू आइपर्न सक्ने समय रहेको छ र विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन पनि देखिएको छ। केही आमोद प्रमोद र केही भोग विलास जस्ता कुराहरूमा चाहना वृद्धि हुन सक्ने दिन पनि रहनेछ भने आज आफ्नै मेहनतले गर्दाखेरि आर्थिक सङ्कलन गर्दै बढ्न सक्ने दिन रहनेछ। आफन्तजनहरूबाट चाहिँ राम्रै सकारात्मक सन्देश प्राप्त गर्न सक्ने दिन रहनेछ भने कुनै आज औपचारिक कार्यक्रमको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहनेछ। सामान्य घरायसी यात्रा गर्नुपर्ने दिन बन्दिन सक्ने समय छ भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन देखिएको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन पढाइको क्षेत्रमा हुनेहरूका लागि पनि साँझको समयपछि अझ केही सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा भने तपाईँले निरन्तर मेहनत खर्चिँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आफ्नो स्वास्थ्यप्रति चाहिँ थोरै चिन्ता बढ्न सक्ने दिन रहनेछ। योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो। समग्रमा दिन सुधारोन्मुख छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको दिन हो र आज मध्याह्नसम्मका लागि चाहिँ हिम्मत आँट पराक्रमका साथ दिनको सुरुवात गर्न बढ्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नै प्रयासले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। अवसरको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि सफलता हात पार्न सक्ने दिन हो। आफ्नो स्वकार्यबाट पनि राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्नेछ। तपाईँको दैनिकी जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने र केही प्रशंसा पनि बटुल्न सक्ने दिन रहनेछ भने आज छर छिमेक इष्टमित्रमा पनि केही सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको दिन रहेको छ। त्यसैले मध्याह्न पछिको समय चाहिँ कार्य व्यावसायिक वा कुनै आर्थिक मामिलाका कुराहरू गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा केही सानातिना समस्याहरू आइपर्न सक्छन् कि ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। पढाइको क्षेत्रमा बढी मेहनत खर्चिनु पर्ने दिन हो आजको दिन। विशेष साँझको समयपछि तपाईको प्रेम र दाम्पत्य सम्बन्धमा भने थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। साँझको समयपछि स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मध्याह्न पछिको समय दिन क्रमशः सुधारोन्मुख मान्न सकिन्छ। आज प्रतिकूल गोचरको सुरुवात हुन सक्ने हुँदाखेरि आज बिहानीको समयमा गरिएका काम कार्यहरूमा कतै गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन रहेको छ। त्यसैले ती कुराहरूमा सजग रहनुहोस्। थोरै आफूभित्र रहेको आक्रोशलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नुहोला। धैर्य धारणका साथ कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफूभित्र आक्रोश भन्दा पनि विद्या विनय यी कुराहरूलाई आज वृद्धि गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ भने योजना अनुसार गरिएको काम कार्यको क्षेत्रमा भने तपाईले केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज ग्रह गोचरको पक्ष हेर्दै गर्दा सुरुवाती समय चाहिँ सामान्य बाधा अडचन तपाईले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यद्यपि शुभचिन्तकहरूको सरसल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने चाहिँ केही फाइदा उठाउन सक्ने दिन रहनेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै आफैमा आत्मविश्वास बढ्दै जान सक्ने दिन भनिदिनेछ। पढाइको क्षेत्रमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय छ। केही विवादित कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्ने, आफन्त प्रियजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्री नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मध्याह्नसम्मको समय चाहिँ गोचरीय प्रभाव तपाईका लागि सकारात्मक रहनेछ। आज विशेष काम कार्यको क्षेत्रमा सामान्य असमझदारीका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। तपाई नेतृत्वदायी भूमिकामा पनि रहन सक्ने दिन देखिएको छ। सहकर्मी मित्रवर्गहरूबाट भने तपाईले केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, चलिरहेको विवादित कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज छर छिमेक तथा हितैषी मित्रजनहरूको सम्बन्धको पक्षमा भने केही सुधार पनि ल्याउन सक्ने दिन रहनेछ भने थोरै आजको दिनमा तपाईले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने क्रममा चाहिँ आफूभित्र धैर्यतालाई धारण गर्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। आज बलको प्रयोग गर्दा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। पेसागत जीवन र व्यावसायिक क्षेत्रमा भने थोरै अनुकूल महसुस गर्न सक्ने दिन रहनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन थोरै अस्थिर रहन सक्ने, पढाइमा थोरै विचलित भएर बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा विश्वासको सम्बन्ध कायम गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आफूभित्र रहेको शक्ति साहसको सही क्षेत्रमा सदुपयोग गर्दै बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शारीरिक र मानसिक ऊर्जा चाहिँ बढ्न सक्ने दिन रहनेछ भने कुनै रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सकिनेछ। आज घर परिवारबीच कुनै समस्या खड्किरहेका छन् भने ती समस्याहरूलाई समाधान गर्दै परिवारबीच नजिकपन कायम गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आज आफन्त बन्धुबान्धवबीच भएको सम्बन्धको पक्षमा पनि केही सुधार ल्याउन सक्ने दिन रहनेछ। तपाईको आफ्नै प्रयासमा दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने र साथीभाइका लागि पनि समय खर्चिएर भोगविलास जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन रहेको छ। त्यसैले गर्दाखेरि दिन क्रमशः सुधारोन्मुख देखिएको छ भने व्यावसायिक क्षेत्रमा भने केही सफलताका योजनाहरू बन्न सक्ने दिन रहनेछ। आज मध्याह्न पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सबै पक्षमा क्रमशः सुधार गर्दै बढ्न सक्ने, पढाइको क्षेत्रमा थोरै भए पनि अभिरुचि बढ्न सक्ने दिन बन्दिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै अगाडि बढ्न सकिनेछ। आफन्त प्रियजनहरूको भावनालाई बुझ्दै बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको गोचरीय प्रभाव हेर्दै गर्दा तपाईँका लागि मध्याह्नसम्मको समय शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिएको छ। आजको दिनमा विशेष तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा केही कलात्मक, केही सृजनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभाव, तार्किक प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ। तपाईँको बोली बिक्न सक्ने दिन रहनेछ। आफ्ना हितैषी मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। नाता कुटुम्बसँगको सम्बन्धको पक्षलाई सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा भएका रुकावटलाई पन्छाउँदै प्रगतिको बाटोतर्फ तपाईँ उन्मुख हुन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष कसै कसैलाई चाहिँ केही धनोन्माद बढ्न सक्ने दिन देखिएको छ। परोपकारमूलक सामाजिक कार्यक्षेत्रमा संलग्न हुने मौका तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय गर्नु आवश्यक देखिएको छ। मध्याह्न पछिको समय भने चन्द्रगोचरीय प्रभाव थोरै परिवर्तन हुने हुँदाखेरि थोरै मनमा दोधारपनको अनुभूति गर्न सक्ने, साँझको समयपछि पढाइको क्षेत्रमा थोरै अभिरुचि गर्न सक्ने समय बन्दिनेछ। स्वास्थ्य चिन्ता पनि कतै बढ्न सक्ने दिन बन्दिनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज आफ्नो जीवनशैलीलाई नयाँ कार्य दिशातर्फ उन्मुख गराउन सक्ने दिन बन्दिनेछ भने लक्ष्य प्राप्तिका लागि नयाँ एक कदम चालेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। दिन तपाईँका लागि समग्रमा सकारात्मक हो, किनभने मध्याह्न पछिको समय पनि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै मान्न सकिन्छ। आफ्नो इज्जत प्रतिष्ठा, मान प्रतिष्ठा बढ्ने क्षेत्रमा तपाईँले नयाँ कदम चालेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। दिनलाई तपाईँले रमाइलो रूपमा, मनोरञ्जनात्मक रूपमा पनि व्यतीत गर्न सक्ने समय छ भने आज मिठो मिष्ठान्न भोजनको योग रहेको छ। कतै सेवा सत्कारको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन तपाईँका लागि समग्रमा राम्रो मान्न सकिन्छ। मध्याह्न पछिको समय धनतर्फ तपाईँको मन जान सक्ने समय रहेको छ। आफ्नो व्यवसायलाई अझ सुव्यवस्थित बनाउँदै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्रमा क्रमशः सुधार गर्दै बढ्न सक्ने र आफ्ना इच्छा चाहनाहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक विशिष्टजनहरूबाट चाहिँ राम्रै तपाईँले हौसला प्राप्त गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको ग्रह गोचरीय प्रभाव हेर्दै गर्दा नयाँ सोच, नयाँ विचारलाई तपाईँले अगाडि बढाउन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष कुनै आर्थिक सानातिना कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। कतै घुमफिर जस्ता कुराहरूमा मन रमाउँदा बढी खर्च पो हुन सक्छ कि ती कुराहरूमा भने विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफू भए भित्र रहेको फुर्तिलोपनलाई तपाईँले सही क्षेत्रमा सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन केही सुधारोन्मुख देखिएको छ, तर दिनको सुरुवाती समय चाहिँ त्यति राम्रो देखिएको छैन। आवेशमा गरिएका काम कार्यको क्षेत्रमा कतै अब्जस पनि झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। मानसिक रूपमा आफू दह्रो भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ, अन्यथा मान प्रतिष्ठामा केही ह्रास आउन सक्ने समय पनि बन्दिनेछ। आजको दिनमा विशेष परिश्रम गर्दाखेरि विशेष तपाईँले कामको मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। मध्याह्न पछिको समय भने तपाईँको कर्म क्षेत्रमा मन जान सक्ने, कर्मक्षेत्रलाई अझ सुधार गर्दै बढ्न सक्ने दिन बन्दिनेछ। पारिवारिक केही नजिकपन बढ्न सक्ने दिन बन्दिनेछ। पढाइको क्षेत्रमा सुधार ल्याउन सक्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको ग्रह गोचरीय प्रभाव हेर्दै गर्दा तपाईँको आय आर्जनको पक्ष भने सामान्य देखिएको छ भने आज अरू व्यक्तिका लागि तपाईँले धन खर्चिएर बढ्नुपर्ने समय देखिएको छ वा तपाईँको धन अरूले हडप्न पनि सक्नेछन्। त्यसैले ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज कताबाट तपाईँको कार्यक्षेत्रमा समस्याहरू भइरहेको छ भन्ने कुरा अन्यलमा पर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्र भने सामान्य आय आर्जन गर्दै बढ्न सक्ने दिन बन्दिनेछ भने आफन्त प्रियजनहरूसँग औपचारिक रूपमा भेटघाट गर्ने अवसर कतै प्राप्त गर्न सक्ने समय देखिएको छ। आजको दिन विशेष महत्वाकांक्षी योजनाहरूलाई अगाडि सार्ने भन्दा पनि तपाईँले पाएको दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा केही खुसी प्राप्त गर्न सक्ने समय बन्दिनेछ। तर तपाईँका लागि मध्याह्न पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही क्षेत्रमा भएका समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने, थोरै आत्मसन्तुष्टिको सास फेर्न सक्ने समय बन्दिनेछ। पढाइको क्षेत्रमा केही सुधारको गति महसुस गर्न सक्ने समय छ भने गलत सङ्गतबाट चाहिँ बच्नुहोला। आज आफ्नो स्वास्थ्यमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने नयाँ नयाँ परियोजनाहरू चाहिँ बन्न सक्ने दिन बन्दिनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको गोचरीय प्रभाव हेर्दै गर्दा आज पद प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट राम्रै आर्थिक उपलब्धि हासिल गर्दै बढ्न सक्ने, लाभ प्राप्त गर्न सकिनेछ। आज दैनिकी काम कार्यका क्षेत्रमा चाहिँ तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने, कतै सेवामूलक कार्यक्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ भने विशिष्ट व्यक्तित्वहरूसँग केही संसर्ग तपाईँको बढ्न सक्ने दिन रहनेछ। केही राम्रा व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। केही मनोरञ्जनको क्षेत्रमा साथीभाइहरूसँग केही समय दिएर बढ्न सक्ने दिन पनि रहनेछ। विशेष नयाँ नयाँ योजनाहरू पनि बन्न सक्ने, कुनै राम्रा कुराका लागि विचार विमर्श हुन सक्ने दिन बन्दिनेछ भने आज महत्त्वपूर्ण कार्य सुरुवातका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि सकारात्मक हो। दिनको सुरुवाती समय फलदायी देखिएको छ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सानातिना कतै समस्याहरू आइपर्न सक्ने, कतै आफू अल्झिएको महसुस गर्न सक्ने समय बन्दिनेछ। साँझको समयपछि आफ्नो स्वास्थ्य चिन्ता केही बढ्न सक्छ। पारिवारिक जीवनमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्रमा अझ मेहनत खर्चिनु पर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।